हजुर हजुर हजुर, अब भोट चाहिँ हामीले हजुरलाई पनि दिने हो होइन?
त्यहाँ हेरेर कति दूरी छन् सबै हेरेर
पहिले पनि हामीले दिएको बाबु, पहिले पनि पोहोर पनि त हामीले घन्टीमै हाले।
घन्टीमै हाल्नु
हाम्रो घन्टीमा हाल्ने, हाम्रो यहाँ धेरै सङ्ख्या छ।
धेरै छ है।
हजुर, धेरै सङ्ख्या छ बाबु, धेरै सङ्ख्या छ।
हाम्रो यहाँ सामुदायिक हस्पिटल दिएछ, त्यो
मलाई त बाबु अरू भन्दा नि मलाई हस्पिटल र राम्रो एउटा डक्टर चाहियो।
त्यसले गर्दाखेरि दबाई खाने ठाउँ पनि भएन।
हामी गए पनि बाबु अरू अरू पनि त काम लाग्छ नि, हो कि होइन?
म पहल गर्छु आमा, पहल गर्छु, म गर्छु।
हजुर हजुर, होस् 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 बाबु, होस्, धन्यवाद हजुरलाई। राम्रो।
बुढाबुढीले दिएको आशिष लाग्यो।
उम्मेदवार हजुर है, घन्टीको उम्मेदवार स्वर्णिम वाग्ले मै हो। यसपालि चाहिँ विश्वास गर्नु।
यो बाटोको हेर्नुहोस् होइन, यो नाला चाहिँ पटाउने उ गरिदिनु पर्यो। हेर्नुहोस्, बर्खामा हामीलाई एकदम गाह्रो भइरहेको।
एउटा शङ्कर माली भन्ने कम्पनी, यो ठेकेदार कम्पनी र डिबी कार्की भन्ने चाहिँ ठेकेदार, अब उनीहरूसँग हाम्रो पहुँचै पुगेको छैन। अब पूर्वाधारले चाहिँ के भन्छ भने ठेकेदारले फोनै उठाएन भनेर भनिन्छ यसलाई। त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ त्यो अपरेसन एउटा ऊ नै गर्नुपर्ने भयो।
एकदम बाटो र पानी।
अनि जिल्ला खानेपानीमा हामी जतिचोटि डेलिगेसन जान्छौँ नि त्यतिचोटि कुरा फेरिरहेको हुन्छ भनेर कर्मचारी बोल्न चाहँदैन। मैले भिडियो बनाउनु खोजेँ त्यो कुरा फेरिन्छ भनेर होइन, कुरा अब भिडियो बनाएपछि त फेर्न पाउँदैन, अनि त्यो फेरिन्छ भनेर भिडियो बनाउनु खोजेँ, भिडियो बनाउनु मान्दैन। अब हामी पत्रकार परिएन फेरि, त्यस्तो त्यस्तो भइरहेको छ कि त्यही भएर।
जय घन्टी। स्वर्णिम वाग्लेलाई हामीले विजय बनाऊ, स्वर्णिम वाग्लेलाई विजय बनाऊ, घन्टीमा मत हालेर विजय बनाऊ, विजय बनाऊ। वीर कसको?
तर उखान टुकान पनि धेरै छन्, सिपालु पनि छन्, यहाँको राजनीति पनि त्यस्तै छन्। भन्नुहोस् अब भन्दाखेरि अब हामीले हो टोकाइ एउटाले खान्छ, गाली गरेर काम त छैन। अहिले जो अहिले आएको सोचन त नराम्रो होइन, राम्रै छ। यसो हावाले हेर्दाखेरि त धेरै राम्रो, विध्वंस पनि गरेको छैन, कसैलाई चाहिँ नि गाली भएन, कसैलाई बन्दुक पनि देखाएन, राम्रै कुरो नराम्रो कुरो त होइन। तर यो हाई हाईले गरेर उचालेर मात्रै गएर लास्टमा फेरि पछारियो भने चाहिँ यो कुरो त फेरि साह्रै नराम्रो देशमा हो कि होइन भन्नुहोस् त। कुनै पार्टीले पनि अहिलेसम्म नजिते कुनै पार्टीले पनि छैन। काङ्ग्रेस माओवादीले बहुमत कसैले ल्याएन, गल्ती त गरेको छन् नि। मैले कुर्सी पाएन, तपाईँलाई ढलाएँ, अर्कोले गरेँ, कुर्सी मैले पाएँ, 5 दिन भने उनलाई कुर्सी चाहियो हो कि होइन भन्नुहोस् त। यत्रो यत्रो राम्रो काम गरेको मान्छेले अब हेर्नुहोस्, अब यो अहिलेको गठबन्धन मिल्यो भने त्यस्तो राम्रो काम मिलेर गठबन्धन सही काम गरौँ न, काममा काम देऊ, जेललाई जेल देऊ, अथवा राम्रो हिसाबले चाहिँ कुनले गल्ती गर्यो त्यसले गल्ती गरेपछि पाइँदैन। सिंहदरबार उयो काठमाडौँ भइरहेको छ अहिले हेर्नुहोस्, फोहोर उठाइरहेको छैन। उनले 500 मिटरमा भन्ने कति यति सुन्दैन भने अरूले के कुरा ठिक, सिंहदरबार गाउँमा गयो भन्छ, उनको खोल्तीमा चाहिँ नि पोको पारेर राखेर राखेका छन्, के होइन? हामीलाई के छ त, कानुन के हो, केही छैन। यहाँ आयो जसलाई चाहिँ छैन 10जनाले आएर एउटालाई हो भनिदियो भने गल्ती गरेको कोच्या छ, कोच्या छ, ए होइन भनेको छ, कोच्या छ, बसिया छ, त्यसलाई निकाल्ने मान्छे कोही छैन, पैसा पनि छैन, उपाय नै छैन, उसको साथी पनि छैन, के गर्ने? गल्ती गरेको छैन, गल्ती गर्ने ठिक छैन, गल्ती गरेको अब के गर्ने त्यसलाई भन्यो भने कतिलाई निकालौँ त त्यो पनि ठिकै छ, हो कि होइन भन्नुहोस् त। त्यो पनि छैन। कति मान्छेले खाइरहेको छ, ढुङ्गलीतिर गएर जेलमा जानेहरू मान्छे कति खाइरहेको छ, अपाङ्ग त्यसै खाइरहेको छैन, मोहर लगाएको मान्छेहरू जेल हालेर त्यसलाई के काम हो कि होइन भन्नुहोस् त। हो गल्ती छ कि छैन उनीहरूलाई हेरौँ राम्ररी, उनीहरूको अवस्था के छ छानबिन गरेर सही तरिकाले गरिदियो भने जनताले दुःख पाउने मान्छेलाई के हेर्नु। अहिलेसम्म चाहिँ नि नजितेको पार्टी कुनै पनि छैन अहिलेसम्म। हेर्नुहोस् यो बाटो भन्छ भने अहिलेको नेताहरू आउँछन्, हो हाम्रो पार्टीले गरेको ल हेर्नुहोस् ठिक छ, चाहे पञ्चेको पालोमा एउटा गोराटो भयो भने पञ्चेको पालोमा उहाँ फल्ना सर हुनुहुन्थ्यो, अब उहाँ मन्त्री कोही छ एउटा चाहिँ नामले पञ्चेको पालोमा यो बाटो देखाइदियो। हाम्रो पालोमा आउँदाखेरि हाम्रो सरकार पालोमा अथवा रोड पिस गरेँ अथवा चौडा गरेँ यति भनिदियो त उनीहरू पनि खुसी हुनु पऱ्यो, जुनसुकै पार्टी पनि खुसी हुनु पऱ्यो कि मैले गरेको भन्छ। यो गोरेटो नभइकन पिस के नभइकन त त्यसै त भएन नि, हो कि होइन? जति पार्टी आयो मैले गरेको भन्छ, अर्को सोध्न त कहाँ गयो त गरेको, केही न केही त गरेछ, नगरेको होइन, पहिलेको हेरिछ, तर त्यति चाहिँ राम्रो चाहिँ भइसकेको छैन। गाउँमा हेर्नुहोस् नेता नभएको होइन, एउटा अहिले जेसो गल्तीले पनि एउटा पुगेको छ, हामीलाई काम नदिए पनि दिए पनि यहीँ तलको हुनुहुन्छ उहाँ पौडेलज्यू, तर यो अवस्था हेर्नुहोस्, यहाँको नि पानीको अवस्था हेर्नुहोस्, यहाँनिर चारवटा सरकार फेरिसक्यो, पाँचवटा सरकारले यो पानी उतार्नेवाला जस्तो छैन। कुन नेता कसैको भर हेर्नुहोस्, नगरिनेसम्म भरोसा हामीले चाहिँ नि कुनै पनि मान्नेवाला भएन, जनताले मान्नेवाला भएन, भइरहेको छ नि अहिले। हावाको तालमा अहिले के अरे यत्रो चाहिँ बहुमत हान्यो नि, हावामा नबती नबती हान्यो नि, नगर नगर हुन्न हुन्न पनि भनी भनी बोली बोली गरेर हावाको तालमा यति त गयो। तर यसलाई बचाउन सक्नु पर्यो। भोलि गएर यसलाई बचाउन सकेन भने अब कुन पार्टीले आउने त? जो आए पनि त्यही रहेछ भन्छ। ऊ यो लाटो मूर्ख चल्ने अथवा के हो नि, अथवा टोली टोलीले जुनले भ्याउँछ त्यसले अब राजनीति चलाउला, के होइन भन्नुहोस् त। गएपछि सफल गर्दै नियम नापालाई नियम दियो, गरिब छन् गुरी छन् तिनलाई देऊ न नियम।
आउने हो, आउने म फोन गर्छु तिमीलाई पछि त्यहाँ आउने बेलामा।
अब उसको केही पनि छैन, सुकुम्बासी भन्छ त्यही चाल छ, धनी पुँजी छन् उनीहरू होइन, हामीसँग छैन। भरे गएर लाठीले उनले हामीले गोद्न आउँछन्, अब गर्ने बोल्नु पनि भएन। अब 8-10 जना मान्छे छन्, उनीहरू त म एउटा छु बोलेर मैले के गर्ने, त्यसको सहायता छैन, चुप लाएर बस्नु परेन, त्यस्तो छानबिन छैन, बोल्दैनन् सरकारले। त्यहाँबाट जनताले कसरी पत्याउनु त हामी?
ल ठिक छ। पुरानो अब 7-7 चोटि हेरियो होइन, अब नयाँ सुरुवात नगरिकन त थाहा पनि नहुने भयो नि त। पुरानोले पठाउँदाखेरि त जस्तो
होइन, पुरानो हो भने त्यही त भनिहालेँ।
अब यसपालि अघि हजुरले भन्नुभयो नि
अब यो भनेर होइन नारा भने राम्रो छ भन, हावाको तालमा जसरी गरिदिएर नल्याएको होइन धेरै राम्रो हो, मानेकै राखेको छ।
हावाको ताल होइन,
तर के छ भने होइन त्यही त अरूले पत्याएको थिएन नि त, हो कि होइन?
20 सिट लिएर आयो राष्ट्रिय स्वतन्त्र पार्टीले, 32 दिनमा हेर्नुहोस् त कति
यस्तो हुन्छ भने त उनलाई त थाहै थिएन नि, यसो होला भने त तिनले विश्वासै थिएन के।
उनीहरू त 35 सिट।
त्यही विश्वास नहुँदाले हावामा उनीहरू नि फुत्किए नि, फुत्किएन त।